विराटनगरमा मेरो बुवा उहाँ ब्याङ्कमा म्यानेजर हुनुहुन्थ्यो, मम्मी चाहिँ एउटा स्टाफ हुनुहुन्थ्यो। अनि यो चाहिँ शिव श्रेष्ठको घर अरे भनेपछि शिवदाई देखिन्छ कि भनेर होइन, त्यहाँ पुगेपछि बिस्तारै हिँड्ने क्या। अनि बिस्तारै हिँड्ने, अब दाइ त काठमाडौँ बस्नुहुन्छ भने थाहा छैन, त्यो बेला त मिडिया सिडिया त्यस्तो छैन। अनि त्यसपछि ओम र यम भन्ने दाइको दुईजना भाइहरू, आज म भन्दैछु, उनीहरू निस्किँदा पनि शिव श्रेष्ठको भाइ रे भनेर उसलाई नै हेरेर हामी चित्त बुझाउँथ्यौँ क्या। र त्यो समय थियो, पछि कुरै भएन। कतार जाँदा मलाई अचानक पहिलोचोटि एट्याक भयो मेरो खुट्टामा युरिक एसिडले, यत्रो भएर खुट्टा सुन्नियो। And then he was the one जसले औषधि राखेर मेरो खुट्टा पुरा समातेर मालिस, दाइ मेरो खुट्टा नछुनु भन्छु, नो भन्नुहुन्छ होइन, राइट छ भन्नुहुन्छ दाइले मलाई माया गरेर। अनि दाइले गर्नुभयो। अनि त्यो दिन मैले मेरो बुकमा पनि लेखेको छु एउटा पेजमा, त्यो आउँदैछ बुक आवाजको दुनियाँको साथी भन्ने, प्रचार गरिहालौँ भनेको धेरै वर्ष भयो, तर यो वर्ष चाहिँ निकाल्छु होइन। त्यसमा मैले लेखेको छु कि मान्छे मतलब एउटा सुपरस्टार जसले दक्षिण एसियाको चारवटा देशहरूलाई आफ्नो स्टारडमले रुल गर्यो र रुल मात्रै लिड गर्यो र शिवाको नामले चर्चित भयो, त्यो मान्छे मेरो खुट्टा दुख्दाखेरि औषधि लिएर खुट्टा समातेर बसिराख्नु भएको थियो। त्यो भनेको चाहिँ के हो भने एउटा बडप्पन हो, एउटा नर्मल चिजहरू हो होइन। सुरक्षा बहिनीको त म प्रशंसक हुँ, उहाँको अभिनयको। उलाकी भन्ने फिल्मको प्रड्युसरलाई मेरो केही सुझावहरू छ। यो अवार्डहरूमा भाग लिँदाखेरि उहाँहरूले एउटा सर्टेन नियमहरू पालना गरिदिनु भयो भने राम्रो फिल्महरू अवार्डेड हुनबाट वञ्चित हुन्छन्। मेरा फेरि आफ्नै सर्टेन नियमहरू छन्, ती नियमहरू म क्रस गर्न चाहन्न। अनि त्यो कारणहरूले गर्दाखेरि राम्रा चिजहरू कोही कोही बेला बहिष्कृत हुनपर्ने अथवा ठाउँमा नआउनुपर्ने अवस्था रहन्छ। त्यो चाहिँ के हो भने तपाईँले कसरी भाग लिनुहुन्छ, के का आधारमा भाग लिनुहुन्छ, कुन प्यारामिटरमा भाग लिनुहुन्छ, त्यो एउटा उहाँहरूलाई भन्छु। अब उहाँ हामीसँग चौधरी ग्रुपमा पनि दुई चारवटा चिजको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। त्यतापट्टि म पब्लिसिटी कन्सल्टेन्सीको काम गर्छु भवानीजी। From 1999 I'm working for Vinod Chaudharyji अनि निर्माण वरुणजी, र अहिले पनि म काम गर्छु स्टिल होइन। पछिल्लो वाइवाईको छोटो सर्ट डकुमेन्ट्री पनि मैले बनाएको थिएँ जब वाइवाईलाई क्राइसिस भएको थियो, अनि त्यो छ। अब प्रदीपको कुरा अघि प्रदीपले भनिहाल्यो, अनि केही कुराहरू सरलाई नसोधिकन भन्छ, मलाई भन्न पर्दैन, मैले भनेको हरेक प्रोग्राममा भन्न पनि पर्दैन, म त्यो खालको पनि छैन। मलाई थाहा छ उसले मलाई रेस्पेक्ट गर्छ, ऊ आफै पोटेन्सियल भएर हो, नभए त मेरो मामाको छोराहरू पनि छन् होइन, गाउँका भाइहरू पनि छन् होइन, उनलाई पनि मैले पुर्याउँथेँ होला नि त, सुपरस्टारै बनाउँथेँ होला, त्यसमा मेरो छैन। तर मैले एउटा प्लेटफर्म सोकेसिङ गरेको, त्यतिखेर मैले प्रदीपलाई भेटेँ, प्रदीपजीलाई, प्रदीप सरलाई, प्रदीप भाइलाई होइन, प्रदीप भनेर भनेपछि पनि अहिले ऊ स्टार भइसक्यो, मैले प्रदीप प्रदीप भन्न मिल्दैन होइन। अनि प्रदीपजीलाई जब मैले भेटेँ त्यतिखेर उहाँ एकदमै राम्रो, अहिले पनि राम्रो नै हुनुहुन्छ, राम्रो होइन, ल्याङ्की राम्रो मान्छे। कसैले मलाई भन्यो उसलाई फिल्ममा इन्ट्रेस्ट छ, मैले फिल्म बनाइरहेको छैन त्यो बेला, ठ्याक्कै म टिभीतिर गएको थिएँ। अनि फेरि मलाई नर्मल्ली अरूलाई फेरि रिक्वेस्ट गर्न पनि मन लाग्दैन, गर्दिनँ भने फेरि त्यसलाई मलाई जिन्दगी मन पर्दैन, मेरो अलिक जुरबानी छ होइन, मैले भनेको मान्दैन भने मलाई त्यो मान्छे मनै पर्दैन, त्यो अलिक घमण्डी बानी के हो, नराम्रो बानी क्या, जुरबानी होइन। अनि त्यो भएपछि मैले त्योभन्दा बेटर भन्दै नभने भने हुन्छ भनेर मैले अनि प्रदीप भाइलाई, ए भाइ अब अहिले मसँग त्यस्तो त छैन, तर तपाईँको ऊहरू एकदमै राम्रो हुनुहुन्छ। एन्ड then मैले दुईवटा प्रोग्राम गरिरहेको छु, एउटा वाइवाई क्विज, एउटा चाहिँ खोजी प्रतिभाको। यो दुईवटा तपाईँले यसमा म्यानेजमेन्ट हेर्नुभयो भने चाहिँ तपाईँलाई लाइक एउटा प्रडक्सन कसरी हुन्छ, एउटा चिज कसरी बन्छ र टिभीबाट अन एयर हुन्छ भन्ने तपाईँलाई ज्ञान हुन्छ, तर त्यहाँ लाइटको ज्ञान हुन्छ, ट्रलीको ज्ञान हुन्छ, क्यामेराको ज्ञान हुन्छ, क्रेनको ज्ञान हुन्छ, भनेपछि ज्ञान चाहिँ हुन्छ। सो तपाईँले त्यो एक्टिङ सिक्ने भनेको गएर एक्टिङ सिक्ने मात्रै हुँदैन, यो चिजहरू पनि सिकिन्छ सिनेमामा। त्यस कारण यो गर्नुभयो भने बेटर होला भनेपछि उहाँले त गर्नुहुने जस्तो लागेको थियो। उहाँ कलेज पढिराख्नु भएको थियो, ब्याचलर बिकम के भन्छ बिबिए पढिराख्नु भएको थियो। अनि त्यसपछि तर उहाँले गर्नुभयो, त्यसको बदौलत आज उहाँ एउटा one of the superstars, most bankable सुपरस्टार्सको रूपमा हुनुहुन्छ। किनभने उहाँ राम्रो मात्रै हुनुहुन्न, उहाँ अभिनय पनि राम्रो गर्न सक्ने मान्छेको रूपमा हुनुहुन्छ होइन। अनि मैले साथीभाइहरूलाई भन्छु, जस्तो दीपक, जितु, उनीहरूलाई पनि कोही कोही बेला फ्याट्ट भन्छन् राजन राज शिवाकोटी होइन, अनि उसले प्रोग्राममा भन्छ, उसलाई लाग्छ होला कि यसलाई मैले एड्रेस गरिनँ भनेर।